नमस्ते दर्शकवृन्द, म भन्ज्याङ अनलाइन टिभीबाट आज काठमाडौँदेखि हामी मठ मन्दिरको खोजी यस्तै जीर्ण भएका मठ मन्दिरहरू, यसको पुरानो चाहिँ इतिहासका कुराहरूलाई हाम्रो कार्यक्रममा लिएर आउने क्रममा आज पनि म बुढानीलकण्ठ काठमाडौँदेखि म कुशेश्वर महादेवसम्म आइपुगेको छु। र कुशेश्वर महादेवको अस्ति पनि हामीले दर्शकवृन्द माझमा चाहिँ केही फुटेजहरू फालिसकेको छौँ, केही कमेन्टहरू आइसकेको छ। र आज पनि म यहाँ पूर्व अध्यक्षसँग म यहाँ कुरा गर्नको लागि, म यहाँको वस्तुस्थिति र केही जानकारीको लागि म उहाँसँग कुरा गर्न गइरहेको छु। र भन्ज्याङ अनलाइन टिभीलाई यहाँहरूले चाहिँ आजको फुटेजलाई पनि हेरेर सब्सक्राइब गरेर, भन्ज्याङ अनलाइन टिभी सब्सक्राइब गरेर, सेयर गरेर, लाइक गरेर, कमेन्ट गरिदिनुहुन्छ भन्ने आशाको साथमा म पूर्व अध्यक्षज्यूसँग म कुराकानी अगाडि बढाउन गइरहेको छु।
कुशेश्वर महालिङ्ग कोटि तीर्थस्य उत्तरे त्रिवेणी मध्यतस्थानं दृश्यते पापनाशनं। कोटि तीर्थस्य मध्ये शिवलिङ्ग प्रतिष्ठित तस्य कुर्यात् विशेषेण पूजा भक्ति समन्वितः। धूपदीपश्च नैवेद्य पुष्पैश्च विविधैरपि वस्त्र धान्याश्च दैवैश्च प्रदक्षिणं विधानतः। रोचमती कौशिकी नद्या अयोध्या नलदेवता तत्र श्राद्धं प्रकृत्या गया श्राद्धदिकै फलं तत्सत् त्रिकोणभागेषु त्रिकूटाञ्चल पर्वत यस्य दर्शन मात्रेण जायन्ते सर्वसिद्धय। तन्मध्ये कैतेनि तीर्थस्थवाच पुण्यजल नदी तत्र स्नानार्चना पुण्यं पुनर्जन्म न विद्यते। ओम नमः शिवाय। जय कुशेश्वर।
भन्ज्याङ अनलाइन टिभीमा हजुरलाई स्वागत छ।
नमस्कार।
हजुरको चाहिँ शुभ नाम के पर्यो? यहाँ कुशेश्वर महादेवको चाहिँ जुन संरक्षण समितिको के हुनुहुन्थ्यो हजुर?
हजुर, म कुशेश्वर महादेव स्थान संरक्षण समितिको पूर्व अध्यक्षको नाताले जुन यहाँले मलाई प्रश्न राख्नु खोज्नु भएको छ, म पूर्व अध्यक्ष हुँ।
शुभ नाम?
माधव प्रसाद नेउपाने।
ए, कुशेश्वर महादेव संरक्षण समितिको पूर्व अध्यक्ष माधव प्रसाद नेउपाने, उहाँलाई हामी यो कुशेश्वर महादेवको आदि अनादि कहिलेदेखिको हो, के हो, यसको महत्त्व के छ, अलिकति उहाँलाई चाहिँ जानकारी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद। हजुरले जुन प्रश्न छोटो राख्नुभयो त्यसको जवाफ धेरै लामो भए तापनि म यो छोटो समयमा यसको विस्तृत जानकारी चाहिँ मोटामोटी रूपमा दिन चाहन्छु। आदिलिङ्ग कुशेश्वर भनेको ब्रह्माले सृष्टिको लागि नै तपस्या गर्दा उत्पत्ति भएको शिव भएको हुनाले यसलाई आदि भनिएको, आदिलिङ्ग भनिएको हो। यहाँ यसको महात्म्य ठुलो छ, किनभने शुम्भ निशुम्भको वध, देवी दुर्गाको उत्पत्ति यही नदी जुन छ विश्वामित्र गुफा, यहाँ अगाडि विश्वामित्र ऋषिले तपस्या गरेको तपोभूमि गुफा, र यसको महात्म्य धेरै माथिल्लो छ। यतिसम्म कि के अरे दुष्यन्त यतिसम्म कि दुष्यन्त सँग शकुन्तलाको गान्धर्व विवाह यसै ठाउँमा भएको र उनीबाट भरतको जन्म भएर भारतवर्षको उत्पत्ति भयो भन्ने कुरा पनि विभिन्न हिमवत खण्ड पुराण लगायत महात्माहरूमा देखेको छ। त्यसैले गर्दाखेरि जुन भन्ज्याङ टिभी अनलाइनबाट जुन यहाँ चाहिँ आएर यो सोध्नुभयो, यसमा चाहिँ म तपाईँलाई सहस्र धन्यवाद दिँदै कुशेश्वर महादेवको महात्मा बारेमा खास गरेर विभिन्न समयमा हामीले चाहिँ टेलिभिजनमा दिइराखेका छौँ, तर विस्तृत रूपमा यहाँ वर्णन गर्न पाउँदा म आफूलाई भाग्यशाली सम्झन्छु। र कुशेश्वर महादेवको बारेमा जुन हजुरले सोधेअनुसार सम्पूर्ण जवाफ दिन म उद्यत भएर अगाडि बढिराखेको छु।
कुशेश्वर महादेव चाहिँ कहिले उत्पत्ति भएको हो? यो उत्पत्ति भएको हो या यसलाई चाहिँ बनाएको हो, होइन, के हो यसको चाहिँ अलिकति बताइदिनु न।
आहा, बडा राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ पहिला समुद्र वेष्टित थियो, समुद्रले घेरिएको थियो। ब्रह्मा र विष्णुको बिच जब समुद्र वेष्टित थियो, त्यो यहाँ चाहिँ देवदानव मिलेर समुद्र मन्थन गरे। समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो। शिवले कण्ठपान गर्नुभयो र गोसाइकुण्डमा गएर त्रिशूलले खोपेर उहाँ चाहिँ लेटिरहनु भएको थियो। ब्रह्मा र विष्णुको बिचमा चाहिँ उहाँहरू बाँच्नु भएको थियो। हामी ठुलो भन्ने घमण्ड भयो। घमण्ड भइसकेपछि आकाशवाणी भयो, तिमीहरूमध्ये जसले आदि र अन्त्य पत्ता लगाउन सक्छ यो ज्योतिर्लिङ्गको, यो ज्योति जुन एउटा ऊ जस्तो सुनको ऊ जस्तो चाहिँ त्यो निस्क्यो। निस्किएपछि आकाशवाणी भयो र तिमीहरूले तिमीहरूमध्ये ब्रह्मा र विष्णुलाई आकाशवाणी शिवले भन्नुभयो के भनेदेखिको जसले आदि र अन्त्य पत्ता लगाउँछ त्यही ठुलो भनेपछि विष्णु पाताल जानुभयो, ब्रह्मा माथि जानुभयो। ब्रह्माले खासलाई नागरिक प्रवृत्तिले गरिदिएर तपाईँ जान सक्नुहुन्न भन्नुभयो, फर्किनुभयो। र ब्रह्माले चाहिँ गाई कामधेनु गाई र त्यो केतकी फुल, जामवती फुल पनि भन्छ, दुई थरी फुललाई चाहिँ साक्षी राखेर यहाँ आउनुभयो। र अनि त्यसपछि उनीहरूको बिचमा विष्णु चाहिँ बडा निनाउरो भइरहनु भएको थियो। त्यही बेला चाहिँ के भयो भन्दाखेरि उसले साक्षी समेत गाई र उसलाई राख्नुभयो। अनि त्यसैले गर्दाखेरि के छ भन्दाखेरि ब्रह्माले फेरि माथिबाट आकाशवाणी भयो शिवबाट, यो ब्रह्मा तिमी चाहिँ नि झुटा बोलिराखेका छौ, त्यसले गर्दाखेरि तिम्रो आजदेखि पूजा कहिले पनि नहोस् र केतकी फुल पनि आजदेखि कुनै पनि उसमा नचढोस् भनेर खास गरेर चाहिँ शिवजीले चाहिँ त्यति बेला नै ब्रह्मालाई दिएको हुनाले अहिले ब्रह्माको कहीँ पनि मूर्ति के अरे मन्दिर इत्यादि छैन। र केतकी फुल शिवको मन परेको फुल त्यो चढायो भने सम्पूर्ण के अरे धर्म नै नष्ट हुन्छ भनेको छ भने गाईको मुख बिटुलो त्यो झुटा बोलेको हुनाले छ, त्यो चिजको उत्पत्ति स्थल भनेको यो आदिलिङ्ग कुशेश्वर हो। र साथै हजुरले सोधेको प्रश्नको फल, अनि ब्रह्माले सृष्टिको लागि तपस्या गर्दा त्यही बेला तपस्या गर्नुभयो, त्योबाट उत्पत्ति भएको हुनाले यसलाई आदिलिङ्ग भनिएको हो। र हिम्मतखण्ड उपपुराण लगायत सम्पूर्ण धर्म ग्रन्थहरूमा यसको पूर्ण रूपले के छ भन्दाखेरिको कुशेश्वरलाईको दर्शन गरेपछि मात्रै पशुपतिनाथको दर्शन गर्ने चाहिँ ऊ पुराणहरूमा छ। त्यसैले गर्दाखेरि तपाईँहरू जो यो ठाउँमा आउनुभएको छ सही ठाउँमा आउनुभएको छ। त्यसैले गर्दाखेरि यसको महात्मा सम्पूर्ण ठाउँमा फैलाइदिनुहोस्। यो कुशेश्वर भनेको आफसे आफ उत्पत्ति भएको लिङ्ग हो। 64 शिवलिङ्गहरू पछि उत्पत्ति भएका हुन्, यो पहिला उत्पत्ति भएको शिवलिङ्ग हो, ज्योतिर्लिङ्ग हो, आदिलिङ्ग हो।
धन्यवाद। हजुरले अन्तिममा भन्ज्याङ अनलाइन टिभी र प्लस चाहिँ भक्तजनहरूलाई नेपाल अधिराज्यभरि छरेर बसिरहनु भएको भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आदरणीय भक्तजनहरू हो, म के भन्न चाहन्छु भन्दाखेरि यो भन्ज्याङ अनलाइन टिभी भर्खरै भर्खरै उत्पत्ति भएको हो क्यारे। यो कुरो ओमकार ध्वनिका मैले मुकुन्दलाई पनि यही ठाउँबाट एउटा थोत्रो टिभी लिएर आउनु भएको थियो, कुशेश्वरको राम्रो प्रचार प्रसार गर भाइ भनेर मुकुन्दलाई मैले भनेको थिएँ, मुकुन्द शर्मा हुमागाईलाई। र अहिले उहाँ चाहिँ आफै सक्षम हुनुभयो, शिवजी भने एकदम साक्षात छन्, यिनले दिएका कुराहरू सबै पुग्छ। त्यसैले गर्दाखेरि भन्ज्याङ अनलाइन टिभी जुन छ तपाईँ यसलाई चाहिँ राम्रोसँगले प्रचार प्रसार गरेर जानुहोस्। र यो चाहिँ के भने आदिलिङ्ग कुशेश्वरले तपाईँको लक्ष्य इच्छा यो सम्पूर्ण पुरा गर्नुहुन्छ। त्यसैले गर्दाखेरि यससँग सम्बन्धित भन्ज्याङ अनलाइन टिभीको अध्यक्ष तपाईँहरू सबैमा भगवान शिवले सम्पूर्ण ऊ दिउन् र जति सुन्नेवाला हुनुहुन्छ तपाईँहरू पनि कुशेश्वरको दर्शन गर्न आउन नभुल्नुहोला। र के अरे भक्ति दर्शन टेलिभिजनमा पनि करिब करिब 43 मिनट 53 मिनटको अन्तर्वार्ता मैले दिएको, जुन कारणबाट देश विदेशका सम्पूर्णहरू आउन लाग्नुभएको छ। त्यसैले गर्दा भन्ज्याङ टिभी अनलाइनलाई म सहस्र धन्यवाद दिँदै भोलिका दिनहरूमा पनि तपाईँहरूलाई चाहिँ यो सनातन धर्म सेवा समिति नेपालको केन्द्रीय अध्यक्षको नाताले पनि यहाँहरूलाई हाम्रो रथयात्रा कृष्ण अष्टमीको दिन हुन्छ र यसै मार्फतबाट कृष्ण अष्टमीको दिन भद्रकालीमा सम्पूर्ण भक्तजनहरू ओमकार परिवारभित्रका सम्पूर्ण भक्तजनहरू उपस्थित भएर शोभायात्रा रथयात्रा चाहिँ चलाउनको लागि म विनम्र यसै ठाउँबाट चाहिँ म निमन्त्रणा पनि गर्न चाहन्छु।
धन्यवाद। कुशेश्वर महादेव संरक्षण समितिका पूर्व अध्यक्ष, हालको चाहिँ सनातन धर्म सेवा समितिको चाहिँ केन्द्रीय अध्यक्षज्यू र भन्ज्याङ अनलाइन टिभीलाई जुन समय दिएर जुन कुशेश्वर महादेवको विषयमा केही कुराहरू बताइदिनु भयो, पक्कै पनि भक्तहरूलाई थाहा नभइरहेको कुरा, जस्तो यो कलियुगमा हामी हाम्रो उद्धार गर्नको लागि, जनमानसको उद्धार गर्नको लागि, जनजातिकोदेखि लिएर चाहिँ जनमानसदेखि लिएर प्राणी सबैको उद्धार गर्नको लागि भगवान शिव चाहिँ फेरि आइरहनु भएको छ। त्यसले गर्दाखेरि हामी कुशेश्वर महादेवमा छौँ। भगवान शिवको आदिनाथको चाहिँ दर्शन गर्नको लागि, आदिनाथको दर्शन गर्नको लागि चाहिँ तपाईँहरू चाहिँ कुशेश्वर महादेव यो सिन्धुलीमा रहेको महादेवको दर्शन गर्न पक्कै पनि आउनुहुनेछ भन्ने मैले आशा गरेको छु। र अन्त्यमा यो भन्ज्याङ अनलाइन टिभीबाट यो प्रसारण हुँदैछ, यो फुटेज हेरेर यसको कमेन्ट र लाइक र सब्सक्राइब गरेर यो भन्ज्याङ अनलाइनलाई माया गरिदिनुहुन्छ भन्ने आशाको साथमा र अन्त्यमा हजुरको टोलमा यदि त्यस्तो किसिमको कुनै कार्यक्रम छ, यदि कुनै त्यस्तो किसिमको धार्मिक स्थल छ भने हामीलाई भन्ज्याङ अनलाइन टिभीलाई सम्झेर हामीलाई गर्नुहोला, के अरे म्यासेज गर्नुहोला, जुगलमा गर्नुहोला। फोन नम्बर हाम्रो यो टिभीमा छ, चाहिँ यो फुटेज भिडियो हेर्ने क्रममा आउँछ, त्यस बेला चाहिँ हामीलाई सम्पर्क गरेर हामीलाई चाहिँ अगाडि बढाउने क्रममा तपाईँहरूको साथ हुनेछ भन्दै म कार्यक्रम प्रस्तुता सकुल शाह यहाँहरू समक्ष बिदा लिन्छु। धन्यवाद।